उसको र मेरो त ब्रेकअप भयो नि।
त्यत्रो भेट भएर त्यत्रो भएर बिचेरी कस्तो बिचेरी हुनु लाग्यो यो त।
पहिला सँगै हुँदा चाहिँ राम्रै लाग्थ्यो, अहिले छुटेर होला त पागली जस्तो लाग्छ ऊ त। त्यो राइनी हुँदैन थियो क्या धनमाया, कस्तो राइनी राइनी भनेर आएर। ए,
राइनी होस् कि कमिनी होस् कि नेवार्नी होस् कि त्यही नानी ल्याउनु पर्यो कि अर्को।
ब्लक गरिसक्यो भनेको, उसले मलाई ब्लक गरिसक्यो, मैले उसलाई ब्लक गरिसकेँ, हामी बोल्दैन।
अब बुहारी भन्नु चाहिँ मिलेन, अब एकै जोडी।
धनमाया, अब मेरो बिहे हुँदैन जस्तो लाग्यो यो जुनीमा अब।
हुँदैन। बुहारी आउँछ कि भन्ने त्यो गाडीको ब्रेक फेल भनेको जस्तै ब्रेक भयो भने चाहिँ के ब्रेक भयो?
त्यही हो।
अब चाहिँ
म त हिरो छ त अनि, म पाँच कत्रो अग्लो छ म। ऊ त मान्छे नै होच्छ कि नराम्री। तपाईँको चाहिँ जत्रो हाइट थियो ठ्याक्कै।
त्यो नानीसँग साँच्ची छुटेको हो त? साँच्ची।
छुटिसक्यो, सक्यो त, कस्तो पछि लाग्यो र धनमाया।
वैशाखमा बिहे हुन्छ कि भन्ने छैन। अब चाहिँ बाबु केटी पनि छोड्ने, अब कहिले खोज्ने?
हात त यति छिटो चल्छ मेरो मम्मीको। Hello guys, welcome back to my channel again है। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामीसँग छ गेस्ट। गेस्टमा को छ, को छ? किन खुसी भएको धनमाया? किन खुसी भएको? छोरा भेटेर। धनमाया चाहिँ गाइज आज घर आएको रहेछ। आज मर्निङमा म उठ्दाखेरि त मुनि को हो? मेरो फोनको चार्जर लिभिङ रुममा रहेछ, फोन चार्जमा राखिदियो त भनेको त मारे धनमाया। क्युट है धनमाया।
अनि
अनि धनमाया आज मात्रै एक दिनलाई मात्रै आएको रे गाइज, बिहान आएर बेलुका जाने रे। उसको मेरो घरमा सुनहरू छोडेको थियो अरे, लिन आएको रे। त्यो भने होइन, सुन कि कपडा?
के छ, के छ भएको कुरो?
धनमाया क्लोजेट चाहिँ यता मेरै घरमा छ कि अझ पनि। अनि त्यो रिजनले गर्दाखेरि ऊ चाहिँ उसको सामान छुटेर त्यही लिन आएको अरे धनमाया आज।
अब
फेरि फर्केर जाने रे। अनि छोरा घर त एकछिन बस्छ भने म मेरो घरमा एक दिन बस्नु हुँदैन? हँ?
हुन्छ।
किन नबसेको त अनि?
हुन्छ, बस्नलाई भनेर हेरेर भेटिहाल्यो अनि जाने नि।
अनि यहाँ मेरो अनि मेरो यहाँ युट्युबको फ्यामिलीहरूले सबैजनाले धनमाया कहाँ गयो आजकल, हाम्रो धनमाया भनेर भनेर हुन्छ अनि।
गाउँमा छ भन्नु पर्दैन?
हँ?
गाउँमा छ भन्नु पर्दैन?
गाउँमा चाहिँ थिएन ल, छ नाति खेलेर बसिरहेको थियो भनिसकेको थिएँ मैले। नाति खेलेर बसिरहेको थियो। नातिको हालखबर के छ?
ठिक छ हेर।
नातिको नाम के राखिदियो?
आस्टा।
के हो रे?
तेरो अनिस, उसको आस्टा।
आस्टा? देवीले न?
देवीले न, र मेमे वा। बल्ल बल्ल।
आस्टा बहादुर तामाङ? Oh my God. के हो रे?
एला अनिस र? त्यसलाई आस्टा।
खाला मेमे मगला, मेमे खाला मेमे।
अरे आमै मम।
धनमायालाई चाहिँ आस्टा भनेर बोलाउँछ?
अहिले बोल्ने बेला भएको छैन नि। त्यति
अनि कसले राख्छ त अस्टा भनेर त? छ्या।
होइन।
मेरो त मुखै बिग्रियो यार।
म त्यसै भनिरहेको।
के हो?
जिस्केर भनिरहेको क्या।
के जिस्केर?
बाजेले चाहिँ मेरो पहिला नाति हो नि त। उसको हजुरबा आमाको बाले पहिला नाति भएर एकदम आश थियो अरे कि नाति पाओस् भनेर। अनि एकदम नाति पाओस्।
अनि त्यो भएर आस्टा भनेर राखेको?
आशै थियो अरे कि नाति पाउँछ भनेर उसलाई। अनि आशे राख्यो हामी। आशे। अर्को नाम जेसुकै राख, मैले राखेको नाम चाहिँ आश। उसको आश इच्छा पुरो भएर कि मेमेको।
ओके, सो नाम चाहिँ आस्टा नै रे। मेरो नामसँग रिलेटेड चाहिँ होइन रे, उसको हजुरबाउको आश थियो अरे, त्यो भएर आस्टा भनेर राखेको अरे। जसले राख्यो भने मलाई चाहिँ नाम चाहिँ बकवास लाग्यो, एकदमै मन परेन है।
लामाले राखेको बेग्लै नै छैन।
लामाले चाहिँ के राखेको?
लामाले के दोर्जे भन्दै थियो।
बरु त्यही दोर्जे भने ठिक छ। होइन, जसको नाम पनि दोर्जे नै हुन्छ, बरु त दोर्जे is way better.
Tamang बोटेहरूको त सबै दोर्जेरो त्यस्तो हो, के के त्यस्तै त्यस्तै आउँछ नि त। तामाङ के अरे केटीहरूको चाहिँ डोल्मा बढी आउँछन्।
केटा मान्छेको दोर्जे दोर्जे। पेमा पनि आउँछ।
अब त्यस्तो।
पेमा, दोर्जे, लाक्पा। त्यही हो।
तिम्रो बाजे लाक्पा लामा त हो नि।
हाम्रो बाजे त उठ्थ्यो भने होइन?
बाजे उठ्ने लामा
कर्क्यु। गाइज, मेरो, हँ?
हजुरबा कर्क्यु, बाजेको नाम लाक्पा लामा।
मेरो हजुरबाउ चाहिँ गाइज खत्रै नै खत्रै नै लामा थियो क्या guys, like he possess some kind of energy खालको क्या। हाम्रो फ्यामिली चाहिँ लामाहरूको फ्यामिली हो गाइज, टु बी अनेस्ट भन्नुपर्दा। ओके, त्यो एउटा सानो ब्याकग्राउन्ड है। के अरे, हामी पनि खासमा फ्यामिलीमा एक एकजना लामा हुँदै जानुपर्ने होइन धनमाया? हामी चाहिँ नभएको।
हामी लामा भन्यो भने सर सर वाङ थोप्पा लामाको सन्तान एकैचोटि लामा बनाएर वाङ थोप्पा बाबु नि आफू मात्रै लामा होइन नि त।
हामी चाहिँ नभएको।
अनि अरू अरू मान्छेहरू लामा बनायो भने चाहिँ 3 पुस्तासम्म उनीहरूले वाङ थोप्पो गर्दैन अरे, वाङ बुरो हुँदैन अरे क्या।
ओके गाइज, अहिले चाहिँ हामी छ नि होइन, तल घरबाट माथि घर आउँदै हो क्या खासमा। धनमा आएर म अब यहाँनिर के के खानेकुरा छ, खाने हो। पूर्णिमा है,
पूर्णिमा तलै होला नि।
धनमायाले खाना खायो कि खाएन आज?
खाना खाएको म।
खाना खाएको? खाना मलाई चाहिँ गाइज खाना छ कि छैन हेरौँ एकछिन।
खाना त ऊ एक चोप छ।
एक चोप्टा रहेछ। अनि खाने चाहिँ केसँग भने मात्रै?
दाल छ।
दाल र भात कसले खान्छ? म बाहिरै खान जान्छु।
यहाँ सुकुली होला नि।
छैन, यतापट्टिको फ्रिजमा छ। यो फ्रिजमा चाहिँ छैन।
छ, के के छ, छ।
दुइटै फ्रिजमा खानेकुरा छैन, त्यति चाहिँ छ।
ए, मासु छ।
छैन गाइस, खानेकुरा केही पनि छैन। मलाई भोक लाग्यो।
ए, मासु।
अब धनमायालाई छोरालाई पकाएर दिने हो कि?
उ के को मासु छ? दुई थरी तिन थरी मासु छ।
धनमायालाई छोरालाई पकाएर दिने हो कि?
बुहारी ल्याऊ भने ल्याउँदैन।
को बुहारी?
अब थियो नि अस्तितिरको त्यो धेरै बोल्ने नानी।
धेरै बोल्ने नानी? उसको र मेरो त ब्रेकअप भयो नि।
त्यत्रो भेट भएर त्यस्तो त्यो भन्ने के गरेर?
हँ?
कस्तो के गरेर होइन होला।
म एकछिन बस्नु सुनाउँछु ल यहाँ के भयो भने।
के गरेर?
अब राइनी ऊ झापाको राइनी।
राइनी।
छुसो, छुसा। छुसो कि छुसा भन्छ अरे? छुच्चो। अनि छोरालाई कराएको कराई, खराएको कराई जहिले पनि।
सबै छुच्चो त हुँदैन है।
हँ?
सबै छुच्चो त हुँदैन। एक
ऊ त छुच्चो थियो नि त नि। अनि त्यो पछि कराएको कराई, कराएको कराई।
तिमी छुच्चो भएर होला पक्कै।
जहिले मेरै गल्ती हुन्छ त अनि ब्रेकअप भएको हुँदाखेरि।
अनि गल्ती नभए उसलाई रिस नउठे त्यसै त्यस्तो हुन्छ त।
ए, अनि जहिले पनि अनि छोरा मान्छेले मात्रै रिस भएर बस्नु नि। अब उसले पनि त रिस उठायो अन्त भयो। अब उसको लागि उसले चित्त बुझेन होला, अब मलाई पनि चित्त
नभएको कुरा त्यत्रो अर्काको उसमा त्यत्रो भएर बिजेरी कस्तो बिजेरी हुनु लाग्यो यो त।
बिजेरी चाहिँ कसरी?
अब मुकुन्जी हेर त, साँच्ची ल बुहारी त पक्का भयो अब भनेको त।
कसले?
मैले नि।
मुकुन्जी भने चाहिँ को?
हँ?
अब मुकुन्जी कि के भनेको नि तैँले अब?
मैले भने।
ए, तपाईँले?
मैले भने अब बुहारी त यत्रो वर्ष बुहारी नभेटा, त्यो बल्ल बल्ल बुहारी भेट्यो भनेको त त्यो पनि के भन्छ के भन्छ यसले, नभएको कुरो कि भएको कुरो कि यो? म त दङ परेँ है।
अब भएको त भएको कुरा। अब मान्छेहरूले मलाई गाली गर्दै थियो, त्यो भएर सबैजनाले अब धर्माले पनि गाली गर्यो। ए, अनि केटाकेटी छुट्यो भने चाहिँ केटाको दोष हुन्छ जहिले नि।
हुनु त केटीको पनि आउँछ कुनैबाट, तिमी नि छुच्चो सानो तिमीबाट हो कि भनेर भन्छु कि म।
अब धनमाला म छुच्चो लागिहाल्छ नि। अनि धनमाला भन्थ्यो त्यो उताको त्यो झापाको राई नि छुच्चो लाग्दैन थियो?
थिएन।
थिएन?
थिएन।
किन तपाईँसँग कुरा गरेको थियो र? भिडियोमा हेरेको भरेको धर्मा थाहा हुन्छ?
होइन। भिडियोमा हेरे पनि कुरा भए पनि छुच्चोहरू न अलि नर्मल त नर्मलै थियो।
पागल जस्तो लाग्दैन थियो मलाई त। अहिले त्यो पहिला सँगै हुँदा चाहिँ राम्रै लाग्थ्यो, अहिले छुटेर होला त पागल जस्तो लाग्छ ऊ त।
लौ खा।
पातार पातार बोल्ने, उफ्रिया छ घरि, एकैछिनमा नाच्या छ, एकैछिनमा हाँस्या छ, उफ्रिया छ, कराछ। को त्यो नर्मल मान्छेले गर्छ?
तिमीले त्यो नभएको के अरे आफूले रिस उठेपछि, त्यो रिस उठेपछि म पनि उफ्रिन्छ।
धनमाको मुख हेर्नु नि यहाँनिर बिच्केको।
तिमीले उठायो होला नि रिस, रिस उठाएपछि उफ्रियो होला।
अनि त्यो पागल जस्तो लाग्दैन थियो?
होइन, ठिकै थियो।
घरि एकैछिनमा उफ्रिया छ, कराछ, प्यातार प्यातार बोल्या छ, नाच्या छ। अनि त्यस्तो अनि कहाँ हुन्छ त अनि जिन्दगीमा? त्यस्तो चल्दैन त अनि। अलिकति सिरियस पनि त हुनुपर्छ।
ठिकै थियो। ठिकै थियो, तिमी त्यस्तो।
अब राम्रो खोजेर ल्याइदिउँला नि त नि।
तेरो लुगा हो र त्यो मनपर्ने किन्ने, मन नपर्ने साथ फाल्ने।
अब म राम्रो राम्रो अलिकति राम्रो खोजेर ल्याइदिउँला नि, भइहाल्यो नि।
पसलमा लुगा किनेको जस्तै? पसलमा लुगा किन्नु, लुगा छान्नु गएको जस्तै?
छानेको भन्दा पनि ल यो पालि चाहिँ धनमायालाई कुन चाहिँ जातको ल्याएर आइदिउँ भने त यो राइनीहरू हुँदैन रहेछ, छुचो हुँदो रहेछ।
मलाई भने तिमीलाई जे मनपर्छ, तिम्रो जिन्दगी जाने हो, तिम्रो
त्यो राइनी हुँदैन थियो क्या धनमाया, कस्तो राइनी राइनी भनेर आएर। ए,
राइनी होस् कि कमिनी होस् कि नेवार्नी होस् कि तिमीलाई इच्छा परे भयो, मलाई इच्छा परे हुँदैन त।
मलाई ल अलिअलि राम्रो खोजेर ल्याइदिन्छ क्या यो त्यो प्यातर प्यातर नबोल्ने पागलै जस्तो थियो, पागलै जस्तो थियो यो झापालीवाला त।
आफै पागल जस्तो छ बोल्ने, अर्कालाई गाल।
मलाई चाहिँ म चाहिँ मेरो घरमा त गाइस मैले मै रङ हो क्या, जहिले मै रङ।
अनि म जहाँ कुनैसँग नमिलेर एक्लै बस्नु भने हेर।
म कोहीसँग नि मिल्दैन, म बस्नु एक्लै बस्छ नि। धनमाया चाहिँ मिल्छ होला।
अब बुहारी
कस्तो पर्सनल कमेन्ट पास गरेको हँ मेरो मम्मीले, कस्तो पर्सनल कमेन्ट पास गरेको हँ?
एकदम मिल्ने बुहारी लिएर राख्नु न।
मसँग मिल्ने भइहाल्यो नि त नि।
अनि त तिमीसँग मिल्ने त हो नि, हामीसँग किन मिल्नु पर्यो?
त्यो झापालीवाला हुँदैन त्यो क्या, लास्टै छुच्चो।
झापाली नभए पूर्वली पऱ्यो।
त्यो पातल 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 गर्नु। हँ?
झापाली नभए पूर्वली।
झापा पूर्वमा त पर्छ नि धनमाया। कस्तो?
त्यो भएर पो त्यो भने त झापाली मन नपरे पूर्वली भने।
अब नयाँ खोजेर ल्याइदिउँ ल धनमायालाई। यसपालि चाहिँ यसो गुरुङीहरू लिएर पनि भन्ने सोचिरहेको छु।
ए, त्यो 10वटा खोज्दै हिँड्ने होइन, एउटा खोजेर बिहे गर्ने वैशाखमा।
वैशाखमा कसले बिहे गर्छ?
वैशाखमा बिहे हुन्छ, असारमा, जेठमा हुँदैन, असार साउनमा हुँदैन, असारमा हुन्छ, वैशाखमा हुन्छ। एउटा बिहे बुहारी देखाउनु पर्यो मलाई अगाडि।
देखाउँछ।
कि त्यही नानी, त्यही नानी।
अब त उसँग त रिसिसक्यो, हामीले अब ब्लक गरिसक्यो एकअर्कालाई।
कि त्यही नानी ल्याउनु पर्यो कि अर्को?
ब्लक गरिसक्यो भनेको उसले मलाई ब्लक गरिसक्यो, मैले उसलाई ब्लक गरिसकेँ, हामी बोल्दैनौँ।
अब बुहारी भन्नु चाहिँ मिलेन, अब एकैचोटि कि त्यही नानी ल्याउनु पर्यो कि अर्को नानी एउटा।
अब बुहारी भन्ने मिल्दैन, अब ब्रेकअप भइसक्यो। अब त्यो नानीसँग तपाईँ आफै कुरा गर्न जानु नि त, झापामा जानु ल, म टिकट काटिदिन्छु।
कहाँ हो, कहाँ हो?
हँ?
कहाँ हो, कहाँ घुम्नु
मान्छेहरूलाई सोध्दै जानु न।
घुम्नु जानु त हुन्थ्यो, अब बर्खा लाग्यो।
म त फगाउन सक्दैन। अब तपाईँ फगाउने भए फगाउनु न त, म त बाल छैन।
अब फगाउने त आफूले फगाउने हो भने मैले फगाएर मलाई ल्याउने हो र?
धनमाया लास भटा, लास भटा, लास।
आफूलाई ल्याउने, आफू फगाउने।
किन नि त्यस्तो? तपाईँले फगाइदिनु भइहाल्यो नि।
मलाई मन परेको ल्याएको भए म उहिले हुन्थ्यो, मेरो नाति नातिनी त कत्रो ठुलो हुन्थ्यो।
धनमायाको मनपर्ने केटी चाहिँ को थियो हेर सुन्नु नि त ल। मेरो छोराको लागि ल, म अब धनमायालाई जो भने त्यहीसँग बिहे गर्छु ल। अब मेरो ब्रेकअप पनि भयो, अब धनमायालाई जो भने म त्यहीसँग बिहे गर्छु ल। भन्नु ल, कोसँग बिहे गर्नु म? तपाईँले खोजिदिनु, म अब लभ म्यारेज नगर्ने।
मैले खोजेको मन परेको भए, हुने भए, दुईटा छोरा नाता नातिनी त मसँग छोरी तिमीसँग छोरो हुन्थ्यो।
अनि धनमायालाई पहिला मन परेको चाहिँ को थियो कि मेरो लागि को?
थियो खोइ ले।
कुन चाहिँ?
मन परेन, कुन हो कुन यहाँ भए भए यो भन्नु। यहाँ छैन।
धनमाया रिसाएको होइन, धनमाया रिसाएको। अब ल धनमाया, अब मेरो बिहे हुँदैन जस्तो लाग्यो यो जुनीमा अब।
हुँदैन, छिटो वैशाखमा बिहे गर्नु पर्यो।
सम्झिने। ल धनमाया, मेरो बेसी हुँदैन अब है। अब यो झापालीसँग नि ब्रेकअप भयो मेरो है। अब हुन्छ धनमाया गाइज यहाँ रिसाएर बसिरहेछ होइन, ब्रेकअप भयो भनेर मेरो, तापनि सुकुटी चाहिँ पकाएर खुवाउँछ अरे, माया त गर्दो रहेछ।
ए, सुकुटी।
ल, सुकुटी पकाएर खुवाउँछ अरे। अब धनमाया अनि गाइज अबदेखि मेरो घरमा नआउने रे, किन ब्रेकअप गरेको, बिहे खान पाउँछ भनेको बिहे खान नपाउने। अब धनमाया मेरो घरमा नआउने रे। आउने कि नआउने?
नआउने।
कहिले पो आएको होला, नआऊ। कहिले पो आएको होला, त्यही भएर धनमाया मेरो घर आउँदैन। उसलाई उसको जेठो छोरा घरमा रमाइलो छ, जेठो छोरा घरमा त नाति खेलाउनु पाउँछ नि त अनि त्यो भएर।
नाति खेलाउनु पाउँछ, उता यहाँ के पनि पाउँदैन खै।
के पनि पाउँदैन रे। हँ?
खोइ, बुहारी ल्याउँछ है भन्ने वैशाखमा आएको थियो, के अरे ब्रेक हो कि के?
ब्रेक भयो अरे, ब्रेक। धनमायाले हँसाउँछ। के हो अरे, के हो अरे?
बुहारी वैशाखमा बिहे हुन्छ कि बुहारी आउँछ कि भन्ने, त्यो गाडीको ब्रेक फेल भनेको जस्तै ब्रेक भयो भने चाहिँ के ब्रेक भयो?
त्यही हो।
मैले बुझेको छैन।
अब हुँदैन क्या धनमाया, म राम्री राम्री खोजेर ल्याइदिन्छु कि। मलाई त ऊ यो राम्री पनि खासै धेरै राम्री थिएन नि झापालीमा। तपाईँलाई राम्रो लाग्थ्यो?
अब चाहिँ के कति चाहिँ राम्रो हो र?
हँ?
अब चाहिँ
म त हिरो छ त नि, म 5 कत्रो अग्लो छ म। ऊ त मान्छे नै होचो कि नराम्री। तपाईँको जत्रो हाइट थियो ठ्याक्कै। तपाईँ कति 5'2 नै हो? धनमायाको जत्रो हाइट थियो। हुन्छ त अनि।
त्यो अर्को मान्छे छिटो बुढी हुन्छ।
अर्को मान्छे छिटो बुढी हुन्छ अरे धनमायाले भनेको। कस्तो थियो अरे यो?
डल्ली मान्छे कहिले बुढी हुँदैन।
कसले भने?
मैले।
हँ?
मैले।
अनि ब्रेकअप भयो त भयो, अब के गर्नु त? ऊ राम्रै थिएन भनेको, म त बानी बेहोरा पनि ठिक ठिकै मात्रै लाग्यो। अनि मान्छे पनि खासै राम्रै थिएन नि त नि। तपाईँलाई के लाग्छ, पहिलाको छोराको गर्लफ्रेन्डहरू कति राम्रो थियो? हो कि होइन भनिदिनु ल, भनिदिनु क्यामेरालाई भनिदिनु। पहिला छोराको गर्लफ्रेन्डहरू कति राम्रो थियो?
राम्रो भए मन राम्रो हुनुपर्छ।
हँ?
नराम्रो भयो भने मन राम्रो हुनुपर्छ।
पहिलाको गर्लफ्रेन्डहरू छोराको कति राम्रो राम्रो गर्लफ्रेन्ड?
खोइ मान्छे त राम्रै भयो, सबै ब्रेक फेल भयो।
अनि पहिला चाहिँ मान्छे राम्रो, बानी नराम्रो थियो नि त नि। यसपालिको त यो राइनीको त मान्छे नराम्रै, बानी बेहोरा नराम्रो क्या त नि।
अब चाहिँ खुब राम्रो।
तपाईँलाई म राम्रो लाग्दैन?
आफ्नो छोरो त जस्तो नराम्रो राम्रो त लाग्यो।
ए भनेपछि जस रिसाए पनि छोरा चाहिँ छोरै हो।
छोरो त छोरो, जति नराम्रो होस्।
छोरा त छोरै।
छोरो त राम्रै लाग्छ।
हँ?
सुकुटी त्यहाँ यो भित्र।
अँ, पर्दैन। सुकुटी आलु पकाउँ भन्दा चाहिँ पर्दैन।
आयो। हँ?
पर्दैन। यो के को सुकुटी हो?
ल।
ग्लभलाई कसले लिएर आएको? गाइस, यो ग्लभको सुकुटी भन्दैछ। ग्लभ भनेको चाहिँ के तपाईँहरू आफै बुझ्नुहोस् है। र भन्नु हुँदैन, भन्नु हुँदैन।
राङ्गो।
राङ्गो त राङ्गो चाहिँ होइन। यो के को सुकुटी भन्ने?
कुर्छु भने।
ओके गाइज, राम्रोसँग welcome पनि भन्न पाएको थिएन गाइज, अघि म बाटोमा हिँड्दै थियो। सो सबैजनालाई guys, welcome back to my channel again है। अनि आज शनिबारको दिन हो गाइज है। हिजो बिजी भएर गाइज, हिजोको पनि हिजो भ्लग बनाएर हिजो अपलोड गऱ्यो। आज पनि गाइज म अब आज भिडियो बनाएर अब अहिले एडिट गरेर पोस्ट गरिहाल्छु। अनि आज बच्चाहरूसँग गाइज घुम्न जाने भनेको वेदर एकदम सिडी छ। आजको वेदर चाहिँ गाइज कस्तो छ भन्दाखेरि हाम्रोतिर चाहिँ पानी परेर छ, तपाईँहरूकोतिर कस्तो छ चाहिँ थाहा छैन है। It's raining over here. को आएछ ऊ पछाडि के अरे यिनीहरू कराइरहेछ, छोड्यो नानी। अनि सो नानी, Prince, what you guys wanna do आज? के गर्ने आज? Go cart. यसमा चाहिँ वन्डरल्यान्डमा गो कार्ट गर्न जाँदा पनि हुन्छ। Do guys wanna go? आज फेरि गाडी छैन।
पानी पर्छ आज। 2 बजीदेखि एकदम पानी छ।
कतिजनाले भनेको प्रिन्स कस्तो हिरो रहेछ अरे भन्दै थियो। What you have to say about that?
Thank you.
Thank you. यो चाहिँ गाइज टिएमजीको सर्ट है, टी सर्ट हो। टिएमजीको सर्टमा प्रायः सबैजना हिरो देख्छ। Hi baby, what's up? अनि आज बाई the way guys, बच्चाहरू आज एक दिन ब्रेकै लिँदा नि हुन्छ। किन थाहा छ? आज एउटा स्याटरडे एउटा स्किप गर्दा पनि हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि
पानी छ, पानी। पानी
त्यो चाहिँ आज बच्चाहरूको एक्जाम छ नि त नि, एक्जाम चलिरहेछ नि त नि, एक्जाम फाइनल एक्जाम हो कि फेरि गाइज, एक्जाम पनि फाइनल एक्जाम हो, त्यही भएर है आज एक दिन छुट्टी लिँदा हुन्छ होला।
होइन, तेरो कुरो सिधै सिधेन।
के कुरा?
त्यो नानीसँग साँच्ची छुटेको हो त? साँच्ची।
छुटिसक्यो, सक्यो त, कस्तो पछि लाग्यो र धनमाया? धनमायालाई खोजेर धनमायालाई ल्याइदिउँ क्या त्यसो भए?
यो के कुरो गरेको यो?
तपाईँलाई तपाईँलाई बे गरिदिउँ?
नभएको कुरा के भएको कुरा? मैले ल्याउने हो। म त फेरि तिमीलाई ल्याउनु हो।
अनि मैले ल्याउने हो त, मलाई मन परेन त सक्यो त। अनि म सक्यो त, मलाई मन परेन सक्यो।
छिटो छिटो ल्याउनु पर्यो।
जा जा जानु, आफै लिएर जानु तपाईँ।
त्यतिको फेरि पाउँदैन फेरि।
सिङ्गलै बस्छु जिन्दगीभर, कति खुसी छ एक्लै।
छिटो ल्याउनु पर्यो।
त्यतिको पाउँदैन।
तिमीलाई आएको कुरा नभन है।
कस्तो यार, आफ्नै मम्मीले डाउन हेर्छ यार मलाई यार, के हो गाइज यार यस्तो?
छिटो वैशाखमा मेला हुन्छ।
आफ्नै मम्मीले डाउन हेर्छ यार गाइज मलाई यहाँ।
छिटो छिटो।
हुन्छ छिटो, चप्पलै चप्पल हान्छु भने कस्तो फटा मेरो मम्मी है, हो कि होइन? You don't even know what is that you just said हो। ओके सो गाइज, बाहिर जान पानी परिरहेछ है। म त अब त्यो I decided म आज घरमै बस्छु। अनि के अरे धनमाया, तपाईँ र म आज, धनमाया तपाईँ र म आज आलु र सुकुटी पकाएर खाने ल। आलु सुकुटी भात। ए नानी, तिमीले भात पकाइदिनु, भात थोरै मात्रै छ। आलु सुकुटी भात पकाएर खाऊ न। सुकुटी अर्को छैन
It was when I was before
कि यही मात्रै?
त्यही छ।
अरूवाला चाहिँ एकचोटि गाइज है। ओके गाइज, हाम्रो घरमा होइन, हाम्रो घरमा भन्दा पनि उस रहन्छ कि गाइज, यो के अरे
खाना कतिजनालाई पुग्नेछ? दुईजना मात्रै खाने हो।
त्यो टिक टिक आवाज आएको। को को खाना अरू? तिमी खाना खाने?
अह।
अनि
बेबी खाना नखाने, बेबीले खाइसक्यो, प्रिन्सले खाइसक्यो र आमा मात्रै खाइसक्यो।
धनमायाले खाना खायो कि नखाएको? खाएको अरे। म एकजनाको लागि त गाइज यो त नपकाउने। म बिहान बिहान रामेन खाइदिउँ क्या, लाइक सिम रामेन। धनमाया बाहिर खान जाने हो छोरासँग? छोराले बाहिर खाना लान्छ जाने हो। धनमाया गाइज, धनमाया छैन होइन, भोलि गाउँ जाने रे, गाउँ जानलाई पैसा चाहिएर पैसा पो लिन आएको रहेछ ल धनमाया।
यति खोइ कति गाउँमा जाने नि नपुग्ने जस्तो हो।
किन पुग्दैन? हेलिकप्टरमै जाने हो कि के हो? यत्रो पैसा छ त।
गाडीमा जान्छन्।
कस्तो हो र, ऊ गाउँमा जानु पर्यो अरे।
खर्च माग्न ल्याएको छोरासँग। अब मेरो गाउँमा नुवाकोट जाने।
किन नुवाकोट जहिले नुवाकोट त हुन्छ नि।
ओ मेरो
नुवाकोट जेठो छोरा हो, मेरो घरमा त हुँदैन।
नुवाकोट भोलि नुवाकोट जाने अनि मेरो लुच्चीको बेर्नाहरूले पानी ल्याउने ट्याङ्की बनाउनलाई जाने।
मेरो गाउँमा चाहिँ गाइस कति धेरै फ्रुट्सहरू छ क्या, लाइक लिचीको, केराको है। हाम्रो चाहिँ एकदम धेरै फ्रुट्सहरू पाउँछ क्या।
केरा चाहिँ अलि मास्दै गयो हावाले।
हावाले। हाम्रो गाउँमा चाहिँ गाइस टन्नै उसहरू छ क्या, यो के अरे?
लुची।
ए बाई the way guys, हामी खाना नपकाउने भयो है। खाना किन नपकाउने भयो भन्दाखेरि सबैजनाले खाना खाएको रहेछ, म मात्रै रहेछ कि घरमा खाना नखाएको। अनि म एकजनाको लागि म एक्लै के पकाउनु भनेर बच्चाहरूले त बाहिरबाट अर्डर गरेर खाइसकेको छ सबैजनाले।
मलाई हेर्नुहोस् त, थोरै थोरै कति यति खर्च दियो।
है, कस्तो कन्जुस है आमामामा, कस्तो कन्जुस यार।
म त अब कहिले नआउने। यति चाहिँ अब खर्च दिन्छ है छोरासँग आएको त।
कन्जुस। कन्जुस।
कति आयो?
कति आएर?
1, 2, 11, 12, 13, 14।
10, 11, 12, 13,
यति जबपछि एक 50,000 नदिएर हेर्नु त।
50,000 चाहियो अरे। अब बोयफ्रेन्ड बनाउने, बोयफ्रेन्डलाई माग्ने।
कहाँ दिन्छ झन् बुहारीले त?
बोयफ्रेन्डले भनेको कहाँ बुहारी, को बुहारी? बुहारी छैन भन्दैछु, कति बुहारी बुहारी। बोयफ्रेन्डलाई बनाऊ भनेको धनमा यति राम्री छ, को केटा अलिकति पैसावाला एउटा केटा खोज्नु भइहाल्यो नि। राम्रै छ नि धनमा, कम राम्री छ? मान्छेहरूले कति राम्री छ तिम्रो मम्मी भन्छ। क्युट छ अरे, क्युट।
अहिले बोयफ्रेन्ड खोज्ने बेला हो त अब?
के खोज्ने बेला हो त? बोयफ्रेन्ड के डाँडामा?
डाँडामा जाने बेला। सेतो डोलीमा जाने बेला बाबु बेला।
सेतो डोली होइन, हामी भोटेहरूको डाँडामा लान्छ।
सेतो डोली। सेतो डोली।
डाँडामा।
सेतो डोलीमा चाटेर जाने हो।
केही हुँदैन, यो उमेरमा नि खोज्दा हुन्छ।
त्यो नचाहेको कुरो नभने फेरि देउला थप्पर फेरि।
देउला थप्पर फेरि।
नचाहेको कुरो चाहिँ ड्याम हान्छ नि।
ल जाउँ ल, बाहिर खाना जाउँ गाइस, बाहिर खाना जाउँ सबैजना। ल तिमीहरू लाइट स्न्याक्स गर न सबैजना, कोही के।
वैशाखमा बिहे हुन्छ कि भन्ने छैन। अब चाहिँ बाबु केटी पनि छोड्ने, अब कहिले खोज्ने? छिटो ल्याउनु पर्यो।
तपाईँ खोजिन भइहाल्यो नि त।
मैले खोजेको भए उहिले खोज्थेँ नि। मैले खोजेर भए उहिले खोज्थेँ नि।
राइनीहरू हुँदैन रहेछ भनेको क्या? राइनीहरू हुँदैन रहेछ क्या धनमा, साँच्ची भनेको।
मदुवाले मिल्छ।
हँ?
मदुवाले मिल्छ।
ए भनेपछि मैले बाहुन छेत्री बिहे गरेँ भने हुँदैन?
मदुवाले मिल्छ। जहाँ गए पनि रक्सी खानु पाउँछ, जाँड खानु पाउँछ।
ए बाई the way guys, Dhanmaya चाहिँ ट्वाके हो नि, फेरि तपाईँलाई कसरी भन्नु है, ट्वाके जतिखेर नि दारू तान्दै बस्छ। मेरो बच्चाहरू छ गाइस, यहीँ छ। पूर्णिमा खोइ भनेको, पूर्णिमा एकजना आउन बाँकी छ क्या?
पूर्णिमा बाहिर काम छ, बाहिर जानु छ।
के काम छ? उसको बोयफ्रेन्ड छ अहिले?
खै, मागे।
अँ भनिसकेको थिएँ पूर्णिमा, के अरे सेलिनले। ओ my God, Celine almost अँ भनेको थियो है? थियो। Purnima is dating somebody?
How would I know? Do you see me and her talking?
Why you guys don't talk? मेरो घर गाइस बच्चाहरू एकअर्कासँग बोल्दैन नि, कोही पनि एकअर्कासँग बोल्दैन, बाबापट्टिबाट गएको सबैजना बोल्दैन कि यिनीहरूको मम्मीहरू पनि बोल्दैन थियो है, यिनीहरू पनि बोल्दैन। बेबी र प्रिन्स बोल्दैन, रानी र पूर्णिमा बोल्दैन।
बोल्छ।
काम परेको बेला मात्रै बोल्छ। अर्काको दिदीबहिनीहरू कति मिलेर बस्छ।
बोल्दैन बाउला जस्तो।
गाइस नि होइन, अब आज स्याटरडेको दिन होइन, फेरि अहिले अर्को पनि भ्लग, भोलिको लागि पनि भ्लग स्टार्ट गर्नुपर्ने छ नि त होइन। त्यो रिजनले गर्दाखेरि म आजको भ्लग चाहिँ यतिमै सकाइदिन्छु। धनमायाले अनि मेरो भ्लगहरू हेर्दैन?
कहाँ हेर्नु, हिजो आज फुर्सदै छैन म।
हिजोको भ्लगमै छ नि, अनि हिजोको भ्लगमा म र अनि सिजलिङ अनि भिडियो कलमा बोलिरहेको छ त नि हिजोको भ्लगमा। हिजोको भिडियो हेरेको भए युट्युबमा।
कहाँ हेर्नु, मैले धेरै दिनै भएको हेरेकै छैन।
अनि हिजोको भिडियो हेरेर हिजोको भिडियोमै थियो त नि, बोलिरहेको जिस्किरहेको धनमायालाई, धनमायाले के भन्दो रहेछ, ठिक्कै ठिकै छ ल, यो राइनी गएछ भनेर भन्छ होला भनेर भनेको छुट्यो भनेर।
राम्रै हो नि त। छ भने अब मैले हिजो आज खोइ त्यो हेर्नै नपाउने, त्यो आजको कुन हो हिजोको कुन हो पहिला कहिले कहिले मात्रै छ, म एकदम व्यस्त।
यस्तो हुँदो रहेछ क्या, मेरो मम्मीले चाहिँ भिडियोमा सिजलिङ भयो भने अनि अब यो के गरेर रहेछ भन्ने खालको हुँदो रहेछ क्या मान्छेहरूको धेरैजना। मम्मीले अब पढ्न राम्रोसँग आउँदैन नि त नि, अनि प्लस मेरो क्याप्सनहरू त इङ्ग्लिसमा हुन्छ, अनि मम्मीले अलिकति बुझ्दैन रहेछ क्या है।
ए, मलाई झुट बोलेको रहेछ यसले।
हात त यति छिटो चल्छ मेरो मम्मीको, कस्तो छुच्चो हो र।
झुट किन झुट बोलेको छ मलाई?
ऊ त राइनी पनि छुच्चो छ, त्यो तपाईँ पनि छुच्चो, दुवैजना अब भुताल्दै बस्नु एकअर्कालाई। सँगै हुन्छ भुताल्दै बस्नु।
कहाँ भुत्लाउनु, भुत्लिँदैन।
कहाँ भुताल्ने थाहा छैन, कहाँ भुताल्ने।
त्यो मुखले भुत्लाउने, हातले नभुत्लाए पनि।
हिजोकै भ्लग, मैले चाहिँ हिजोको भ्लग हेरेँ होला भनेको, हेरेको छैन चाहिँ धनमायाले, त्यही भएर जिस्काइ मात्रै रहेको हो क्या।
ए, त्यसो भए राम्रै भने अब वैशाखमा बिहे खानुपर्छ है। खै नानी?
धनमाया चाहिँ फेरि जे पाइदियो भन्छ त, वैशाखमा कसले बिहे खान्छ? भर्खर भेटेको 3 महिना भयो, 3 महिना बिहे गर्नु हुन्छ त नि? अलि बुझ्नु पर्यो एकअर्कालाई।
होइन, देख्यो भने, भेट्यो भने, मन मिल्यो भने एक दिन दुई दिन भेटेको पनि।
त्यो यो केसमा चाहिँ मम्मीले मेरो अलिकति कुरा मिल्दैन गाइस, लाइक मम्मीले मलाई चाहिँ मान्छेलाई बुझ्नुपर्छ, टाइम लिनुपर्छ, म त्यस्तो खालको छ।
कस्तो भने?
मम्मी चाहिँ ह्या भन्ने खालको छ क्या, मन मिलेपछि भइहाल्यो नि भन्ने खालको छ।
होइन, फेरि एउटाले एउटा कुरो गर्छ, एउटाले एउटा कुरो गर्छ, फेरि छुट्छ कि, धेरै कुरो हुन्छ।
अब त्यो त त्यो सोसियल मिडियामा, युट्युबमा, कमेन्ट सेक्सनहरूमा, टिकटकतिर कस्तो कुरा गर्छ।
हो, त्यो कुरो गर्छ भनेर।
मलाई नि इन्स्टाग्राममा धनमा मलाई इन्स्टाग्राममा चाहिँ नि कसले कसले के के भनेर गाली गर्छ मलाई।
कुरै चितिन्छ। को गर्ने त्यो गाली गरेको चाहिँ?
तपाईँको छोरालाई कुकुर्नी भनिदिनु।
अर्काको छोरीलाई कुकुर्नी चाहिँ किन भनौँ? अर्काको गाली चाहिँ आफ्नो गल्तीबाट गाली गर्यो होला।
मलाई किन गाली गरेको त अनि? मेरो गाली छैन नि।
त्यो कुरो चाहिँ नभनौँ अर्कालाई, त्यस्तै कुकुर्नी, त्यसै नराम्रो चाहिँ नभनौँ।
मेरो छोरालाई नभन्नु भने भन।
मेरो छोरा चाहिँ राम्रो भनौँ, छिट्टै आशिष दिनु, छिट्टै बिहे खानु पाउन, छिट्टै नाति खेलाउनु पाउन है।
ओके गाइज, ल म अब आजको भ्लग चाहिँ अब यो डाउनलोड गरेर फेरि एडिट गरेर आजै अपलोड गर्नुपर्ने हुन्छ। आजको लागि भ्लग छ नि त मेरो स्याटरडे।
सबैजनाले आशिष दिनु है मेरो छोरालाई।
अलिकति वेदर बेटर भयो गाइज, अब चाहिँ I have to take, maybe म बच्चाहरूलाई बाहिर लान्छु कि लाँदैन, I don't know. फेरि पानी चाहिँ आउन चाहिँ आइरहेछ, अझ पनि ग्लुमी वेदर चाहिँ ग्लुमी वेदर नै छ।
2 बजीदेखि चप्पक्क पानी पर्छ भन्दैछु।
2 बजीदेखि पानी ठुलो पर्छ अरे भनेपछि, अनि प्लस बच्चाहरूको एक्जाम पनि छ, I don't know. So guys, अब म भोलिको भ्लगमा थाहा हुन्छ भाइलाई मेरो अब आजको स्याटरडेको आधी दिन के भयो भनेर। अहिले चाहिँ गाइज मर्निङ हो है, मैले खाना पनि राम्रोसँग खाएको छैन, म खाना खान्छु अब, अनि मोस्ट प्रोबेबली बाहिरै जान्छ होला खाना खानलाई। ओके गाइज, एनिवे आजको भ्लग चाहिँ यतिमै सकाउँछु। यो चाहिँ गाइज प्र्याङ्क थियो है, मम्मीलाई ब्रेकअप भयो नि होला है, तपाईँहरूले I hope enjoy गर्यो होला है। ओके गाइज, सबैजनालाई धेरै धेरै माया छ, लट्स अफ लभ। भोलिको भ्लगमा भेटौँ न तपाईँहरूलाई। ल बाई भनिदिनु धनमाया, तपाईँ त भोलिको भ्लगमा हुन्छ कि हुँदैन थाहा छैन। अनि
हुँदा म नौगढ पुग्छु भोलि।
हो, र सबैजनालाई मेरो छोरालाई माया गरिदिनु ल भनिदियो।
सबैजनालाई मेरो छोरालाई माया गरिदिनु होला।
अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, चुप्पा।
धेरै माया गर्नु, आशिष सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। चुप्पा, सबैजनालाई चुप्पा।
ल, मेरोबाट पनि चुप्पा।